युवाहरूले एउटा आश गरेको एउटा मेयर काठमाडौँको बालेन शाह, उहाँले मिसन 84 मा अब आउने कदमहरूमा गर्न आवश्यक देख्नुहुन्छ तपाईँ?
उहाँले गर्ने भनेको अब त्यो के छ भने त्यो फोहोर फाल्ने मात्रै होइन, अनि त्यो जति अतिक्रमण गरिएका ती सरकारी जग्गाहरू छन् त्यो मात्रै होइन, एउटा जनमुखी युवाहरूलाई कसरी त्यहाँ स्थापना गर्न सकिन्छ, रोक्न सकिन्छ। बाहिर गइरहेका छन् युवाहरू, धेरै युवाहरू, तिनीहरूलाई कसरी त्यहीँ रोक्न सकिन्छ, म यहीँ केही गर्न सक्छु अथवा मेरो यहीँ हुन्छ भन्ने खालको वातावरण कसरी बनाउन सकिन्छ। दीर्घकालीन योजनाहरू लामो लामो समयसम्मका चाहिँ जो के अरे असर गर्ने खालका, जनतालाई फाइदा पुग्ने खालका कामहरू, त्यो कामहरू गरेर उहाँले देखाउन आवश्यक छ 84सम्म जानको लागि। र 84भन्दा अगाडि जानलाई पनि उहाँले त्यो खालको कार्यक्रम ल्याउन आवश्यक छ मैले देखेको।
84 पछाडि चाहिँ देशको राजनीतिमा उहाँले कस्तो कदम चाल्नुपर्छ जस्तो लाग्छ क्या तपाईँलाई?
उहाँले एउटा अलिकति साङ्गठनिक रूपमा नै जानुपर्छ, किनभने यो मल्टिपार्टी सिस्टम हो। उहाँले एक्लै म यो गर्छु त्यो गर्छु भन्दाखेरि हुँदैन। उहाँले एउटा देशव्यापी रूपमा एउटा मिसन, एउटा भिजन दिन सक्नुपर्छ। उहाँले जस्तो धेरै पब्लिकले उहाँलाई सपोर्ट गरिरहेको छ, तर उहाँले तिनीहरूलाई परिचालन गर्न सक्नु पऱ्यो। त्यो चाहिँ जनमुखी काममा, एउटा उपयोगी काममा लगाउन सक्नु पऱ्यो। यसो हाहा हो हाई हाई गरो, सुटबुट देखाएर यसो घुमो कुदो, दुई चार दिन यसो हल्लियो, त्यसो होइन। यो सर्टेन टाइम यसो अगाडि देखाउने ढङ्गले होइन कि लामो दीर्घकालीन जाओस् उहाँको। र उहाँले अलिकति सामूहिक रूपमा नै जानुपर्छ, एक्लैले सकिँदैन यहाँ।